हेलो गाइस, आजको नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको नयाँ भिडियोमा चाहिँ हामी टिआरएक्स भन्ने ठाउँ जाँदैछौँ है, त्यहाँनिर पार्कमा त्यो ठाउँ घुम्नको लागि चाहिँ जस्ट छुट्टी छ आज चाहिँ, अनि त्यो ठाउँ घुम्ने सट्ट। त्यही भएर हामी चाहिँ यहाँबाट रेलबाट जाने सोचिरहेको छौँ, तर हेरौँ कस्तो हुन्छ। अब रेलबाट जानुको लागि पनि टोकन एक्सचेन्ज गर्नुपर्ने हुन्छ। जस्ट हेरौँ मिलेछ भने चाहिँ टोकन एक्सचेन्ज गरेर हामी टिआरएक्स जान्छौँ। र हामी चाहिँ खासमा चाहिँ त्यो अस्ति मैले जुन छुट्याएको पार्क थियो त्यो पार्क भनेर चाहिँ आएको थियौँ, तर त्यो पार्क चाहिँ आज बन्द रहेछ है। जस्ट सो हामीले चाहिँ अब के भन्छ जाने ठाउँ चाहिँ परिवर्तन गरेर हामी नयाँ ठाउँमा जान आँटेको। हामी त्यो पार्क लागि आएको खासमा चाहिँ रुमबाट चाहिँ त्यो प्री प्लान बनाएर आएको खासमा, तर हाम्रो चाहिँ त्यो पार्क चाहिँ खुल्ला नभएपछि हामीले अर्को ठाउँ जाने सोचेको। जस्ट आज छुट्टीमा चाहिँ इन्जोय गर्नलाई यसो ह्याङआउट गर्नलाई चाहिँ निक्ल्यौँ भनेर चाहिँ अब हामी चाहिँ जस्ट त्यो पार्क जानुपर्ने हुन्छ। र यहाँभन्दा थोरै अगाडि ट्रेन स्टेसन छ, त्यसमा हामीले चाहिँ अब पैसा तिरेर टोकन लिन मिल्छ है। त्यो टोकन लिएर चाहिँ अनि हामीले त्यो टोकन युज गरेर चाहिँ हामीले त्यो ट्रान्सपोर्टेसन युज गर्न सकिन्छ त्यसको लागि। सो let's चाहिँ हामी यहाँभन्दा अगाडि चाहिँ थोरै अगाडि गएर टोकन लिन्छौँ, त्यसपछि रेलमा पुगेर त्यहाँ हेर्छौँ हामी। यहीँ अगाडि हो यो हामीले आएको पार्क चाहिँ बन्द भएर हामी चाहिँ यहाँभन्दा अगाडि यो ट्रेन स्टेसन, यहाँभन्दा तल झरेर चाहिँ हामी टोकन सोकन लिएर चट्ट हामी चाहिँ रेलमा मेट्रो रेलमा छ। यो यहीँ अगाडि यहाँभन्दा मुनारी छ जुन देखिरहेछ यो साइडपट्टि छ, यो साइडपट्टि। सो हामी चाहिँ त्यो साइडपट्टि गएर टक्क टोकन एक्सचेन्ज गरेर हामी चाहिँ यहाँको एमआरटी भन्छ, जमिन मुनि कुद्ने रेल हो त्यो चाहिँ। अनि त्यहाँ चाहिँ जाने टिआरएससम्मको लागि त्यहाँ त्यस्तो महँगो भाडा नि पर्दैन। सो हामीले चाहिँ जस्ट यसको लागि टोकन लिइसकेको छौँ। यस्तो हुन्छ टोकन यहाँ चाहिँ। अहिले ट्रेन आएको ठ्याक्कै हामीले ट्रेनले छोड्यो। साइडमा साथीहरू हो, अनि यता वेट गरिरहेछौँ। यहाँ बोर्डमा चाहिँ देखाइरहेछ जस्ट हाम्रो 3 मिनटपछि चाहिँ अर्को ट्रेन आउँछ। अर्को ट्रेनमा चाहिँ हामीले स्क्यान गरेर भित्र स्क्यान गरेर चाहिँ आइसकेको। अब निक्लिने बेला मात्रै स्क्यान गर्ने हो। फेरि हामीसँग चाहिँ कार्ड थियो, तर हाम्रो प्लान चाहिँ त्यहाँ जाने भनेर थिएन। जस्तो हामी चाहिँ रुम जानको अल्छीले चाहिँ यहीँबाट टोकन लिएर चाहिँ सजिलोको लागि यो टोकन स्क्यान गर्ने, त्यसपछिबाट मजाले सजिलै जान्छ। तर यसको के भन्छ आफूले जुन ठाउँको लागि भनिन्छ त्यही ठाउँको सम्मको लागि लिमिटले मात्रै जान पाइन्छ। र जस हाम्रो कार्ड हुनु भने चाहिँ अब आफ्नो कार्डमा ब्यालेन्स भए अनुसारले पोइन्ट अनुसारले जहाँ पनि जान सकिन्छ। आफ्नो पोइन्ट अनुसारले त्यसमा लाग्ने भाडा त्यही अनुसारले काटिन्छ। र यसमा भनेको चाहिँ सिर्फ अब जहाँ जाने हो त्यहीँसम्म युज गर्न सकिन्छ, तर अर्को स्क्यान गरेर चाहिँ स्क्यान गर्न सकिँदैन यो चाहिँ। जस हामी चाहिँ ट्रेनको वेटमा हो। सो हामी चाहिँ फाइनली ट्रेनमा चढिसकेको छौँ। यहाँबाट चाहिँ हामीले जस्ट 6-7 मिनट अगाडि जानुपर्ने हुन्छ। त्यही यहाँ छ साथी चाहिँ, अनि एकजना साथी चाहिँ जस्ट अगाडिपट्टि छ। हामी चाहिँ अब 5-7 मिनटको पछिबाट चाहिँ पुगिन्छ। सट्टा हाम्रो रेल पनि हिँडिसकेको, दर समात्दा हिँडिसकेको छ। सो फाइनली हामी चाहिँ यो पार्कमा आइसकेको छौँ। जस साइडपट्टि चाहिँ यहाँनिर चाहिँ सुपारीको बोटहरू पनि छ। जस यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू पनि उत्तिकै उलहरू चाहिँ फोटोहरू खिच्नको लागि चाहिँ।
सो हामी चाहिँ यहाँनिरको चाहिँ सबैभन्दा फाइनल पार्ट यो पार्कको चाहिँ आइसकेको छौँ। जस्ट हामी चाहिँ हेर्न सकिन्छ यहाँनिर चाहिँ धेरैजना मान्छे छ। यहाँको मेरो भाषा चाहिँ कसैले बुझ्दैन, त्यही चाहिँ बिन्दास छ, जस्ट कन्फिडेन्स छ बोल्नलाई। त्यही हो। यो चाहिँ लास्ट हो, हेर्न सक्नुहुन्छ यो केएलको भ्यू हो, बस सही छ, हेर्न सक्नुहुन्छ। अनि यहाँको मेन भ्यू भनेको चाहिँ यो टावर भयो, साइडमा टावर, यसको वरिपरिको भ्यू आनन्दले हेर्नु।